सर्लाही 4मा हेभीवेट मानिएका नेपाली कांग्रेसका सभापति गगन कुमार थापालाई 12,857 मतान्तरले पराजित गर्दै अमरेश कुमार सिंह निर्वाचित भए। आइतबार बिहान आएको अन्तिम मत परिणाम अनुसार अमरेशले 35,688 मत ल्याए भने गगनले 22,831 मत प्राप्त गरे। अमरेशले यो जित हासिल गरिरहँदा मधेसमा प्रभावशाली मानिएका नेताहरू भने निकै पछाडि परे। जितको कुरा धेरै टाढा जस्तो भयो, उनीहरू प्रतिस्पर्धामा समेत आउन सकेनन्। उपेन्द्र यादव, राजेन्द्र महतो, सिके राउत, प्रभु शाह यी यस्ता नामहरू हुन्, यसको उच्चारण नगरी मधेस वा मधेसका मुद्दाहरू सम्बोधन समाधान हुँदैन थिए। यहाँका समस्या, झमेलादेखि तनाव, टकरावसम्मको उठान यिनै नेताहरूबाट सुरु हुन्थे र साम्य हुन्थे। तर अहिले फागुनको चुनावी बाढीमा यी सबै बगेका छन्। मधेसमा मधेसवादी दलहरू बढारिएका छन्। अर्को शब्दमा भन्दा पत्ता साफ भएको छ। उपेन्द्र, राजेन्द्र, सिके, प्रभुहरूले हार्दा अमरेशले जित्नु भनेको चाहिँ उनी मधेसवादी दलका सदस्य वा मधेसका नेता भएर भन्दा पनि रास्वपाका उम्मेद्वार भएर हो। यद्यपि पहिला कांग्रेसबाट पछि स्वतन्त्र भएर पनि लगातार उनले यहाँ 3 पटक जितेका छन्, तर यसपटक रास्वपा बाहेक अन्य दलको वा स्वतन्त्र भएर उठेको भए उनको जितको सम्भावना नहुन पनि सक्थ्यो, किनभने देशैभर रास्वपाको लहर चलिरहँदा यहाँ रास्वपाकै अर्को उम्मेद्वारले जित्ने सम्भावना अधिक थियो। त्यो अवस्थामा गगन थापा पनि अमरेशका लागि चुनौती बन्न सक्थे, तर रास्वपाको क्रेज र बालेनको वेबले अमरेशलाई लगातार तेस्रो पटक जितायो। तर यसो भनिरहँदा यहाँ उनको आफ्नो पकडलाई कम आँक्न मिल्दैन। तर उनी बाहेक मधेसका अन्य ठूला नामहरू भने हराएका छन्। रौतहट 3मा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह हारको सूचीमा पनि तेस्रो भएका छन्। यहाँ पनि रास्वपाका रविन्द्र पटेल विजयी भएका छन्। उनले 27,318 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी जसपाका गोविन्द चौधरीले 11,954 मत ल्याएका छन्। प्रभु शाहले जम्मा 9,890 मत ल्याएका छन्। एमालेका कुन्दन प्रसाद कुशवाहाले 6,605 मत ल्याएका छन्। यता जनमत पार्टीका अध्यक्ष सिके राउत प्रतिनिधि सभा निर्वाचनमा हारेका छन्। सप्तरी 2मा उम्मेद्वार बनेका उनी तेस्रो स्थानमा खुम्चिएका हुन्। आइतबार सार्वजनिक नतिजा अनुसार उक्त क्षेत्रमा रास्वपाका रामजी यादव 28,404 मत ल्याउँदै विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी उमेश कुमार यादवले 14,263 मत ल्याउँदा सिके 9,880 मत मात्र पाउँदै तेस्रो स्थानमा सीमित भएका हुन्। सप्तरी 3मा पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव हारेका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका अमरकान्त चौधरी निर्वाचित भएका छन्। चौधरीले 32,875 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले 15,239 मत प्राप्त गरेका छन्। यस्तै नेपाली कांग्रेसका दिनेश कुमार यादवले 8,428 मत ल्याए। नेकपा एमालेका ताराकान्त चौधरीले 6,715, जनमत पार्टीका सुरेन्द्र प्रसाद शर्माले 2,869, नेपाली कम्युनिस्ट पार्टीका अरुण कुमार शाहले 1,635 मत प्राप्त गरेका छन्। यो चुनावमा राजेन्द्र महतो र महेन्द्र राय यादवको पनि पत्ता साफ भएको छ। सर्लाही निर्वाचन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका रविन महतो निर्वाचित भएका छन्। उनले 42,512 मतसहित निर्वाचित भएका हुन्। महतोको निकटतम प्रतिद्वन्दी नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र राय यादवले जम्मा 8,523 मत प्राप्त गरे। नेपाली कांग्रेसका डाक्टर सरोज कुमारले 7,039 र राष्ट्रिय मुक्ति पार्टीका राजेन्द्र महतोले 5,992 मत प्राप्त गरे। शरद सिंह भण्डारी पनि पराजित भएका छन्। महोत्तरी 2मा पूर्व मन्त्री एवं जसपाका प्रभावशाली नेता भण्डारी पराजित भएका हुन्। उनलाई रास्वपाका दीपक कुमार शाहले 22,000 भन्दा बढीको विशाल मतान्तरले पराजित गरेका हुन्। यस्तै हृदय त्रिपाठी पनि पराजित भए। नवलपरासी पश्चिम 1मा उनी पनि रास्वपाका विक्रम खनाल भन्दा 15,000 मतले पछाडि रहँदै पराजित भएका हुन्। यससँगै मधेस केन्द्रित राजनीतिक दलहरूको 3 दशक लामो वर्चस्व समाप्त हुने निश्चित भएको हो। मधेसका 32 सिटमध्ये एउटा कांग्रेसले जित हात पारेको छ। यता निर्वाचन आयोगले धनुषा 1 को मत परिणाम भने घोषणा नगर्न निर्वाचन अधिकृतको कार्यालयलाई पत्र पठाएको छ। आयोगले फागुन 18 गते धनुषा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध उनी सर्वोच्च अदालत गएका छन्। जारी मतगणनामा उनी निकै अगाडि रहेका छन्। निर्वाचन आयोगले अदालतबाट आदेश नहुँदासम्म उक्त क्षेत्रको पहिलो हुने निर्वाचन प्रणालीतर्फको मत परिणाम घोषणा नगर्न पत्र पठाएको हो। त्यहाँ किशोरी पछि नेपाली कम्युनिस्ट पार्टीका मातृका यादव रहेका छन्। मधेसका मुद्दा उठाएर 2048 देखि उदाएका क्षेत्रीय दलहरू यसपटक एउटै सिट जित्न नसक्ने बिन्दुमा पुगेका हुन्। समानुपातिक तर्फ पनि मधेसवादी दलहरूले राष्ट्रिय पार्टी बन्न आवश्यक 3% थ्रेशोल्ड कटाउन सक्ने सम्भावना न्यून देखिएको छ।
आयोगका अनुसार 34,45,389 मतगणना हुँदा मधेस केन्द्रित दलहरूको स्थिति कमजोर छ। जसपा नेपालले 34,782 मत पाउँदा जनमत पार्टीले 17,890 र राष्ट्रिय मुक्ति पार्टीले 14,486 मत पाएका छन्। यो मत परिणामले ती दलहरूको राष्ट्रिय राजनीतिमा रहने हैसियतमाथि गम्भीर प्रश्न उठाएको छ। यस्तो हुनुमा रास्वपाको क्रेजले काम गरेको हो नै, यसका साथै आफूलाई मधेसको मसिहा भन्नेहरूले पनि यहाँका जनतालाई सधैँ उपेक्षा गर्दा र सत्ताकै वरिपरि रमाइरहँदा यो अवस्था आएको हो। उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो जस्ता नेताहरूले मधेसको अधिकारका लागि भन्दा पनि सत्ताको समीकरण मिलाउन बढी समय खर्चिएको आरोप लाग्यो। कहिले एमाले, कहिले काङ्ग्रेस त कहिले माओवादीसँग मिलेर सरकारमा जाने तर मधेसका आधारभूत समस्या समाधान नगर्ने शैलीलाई मतदाताले अवसरवादको रूपमा बुझे। अर्कातर्फ मधेसवादी दलहरू कहिल्यै एक हुन सकेनन्। उपेन्द्र यादव र महन्त ठाकुर बीचको टकराव, राजेन्द्र महतोको नयाँ पार्टी प्रयोग र सीके राउतको जनमत पार्टीसँगको प्रतिस्पर्धाले मधेसी मत विभाजित भयो। नेताहरूको आपसी अहंकारले गर्दा बलियो मधेसी मोर्चा बन्न सकेन, जसले गर्दा संगठित रास्वपाले क्लिन स्वीप गर्ने मौका पायो। 2079को चुनावमा सीके राउत र जनमत पार्टीलाई मतदाताले एउटा आशाका रूपमा हेरेका थिए। तर 2 वर्षको अवधिमा जनमत पार्टीले पनि उही पुरानै सत्ताको खेल र मन्त्री पदका लागि लुच्छाचुडी गरेको देखेपछि मतदाताले यी पनि उस्तै हुन् भन्ने निष्कर्ष निकाले। 2064को पहिलो संविधान सभामा 54 सिट जितेर राष्ट्रिय राजनीतिमा किङ मेकर बनेका उपेन्द्र यादव नेतृत्वको शक्ति 18 वर्षपछि शून्यमा झरेको हो। 2074मा 17 सिट जितेका मधेसी दलहरू 2079मा खुम्चिँदै अहिलेको निर्वाचनमा पूर्णत विस्थापित हुने अवस्थामा पुगे। 2063-64को मधेस जनविद्रोहबाट राष्ट्रिय राजनीतिमा उदाएका मधेसवादी राजनीतिक दलहरू जेनजी विद्रोहको आलोकमा भएको निर्वाचनबाटै बढारिए। मधेसवादी दलका शीर्ष नेताहरू समेत मधेस आन्दोलनको इपिसेन्टरबाटै यसपटक मतदाताको विश्वास जित्न असफल भए। यसलाई मधेसका मसिहाहरूको दम्बमा मधेसवासीहरूले मौन विद्रोह गरेर ब्यालेट क्रान्ति गरेको अर्थमा हेरिएको छ। यता मधेसमा रास्वपाको भारी बहुमतसँगै संघीय राजनीति र प्रदेश स्तरको शक्ति सन्तुलनमा समेत नयाँ समीकरण बन्ने संकेत देखिएको छ।